मैले भाइ बहिनीहरूलाई एउटा निमन्त्रणा पनि दिन आएको हो र एउटा अभियानको सिलसिलामा आएको छु। भाइ बहिनीहरूलाई पहिलो कुरा मेरो परिचय दिन्छु। मेरो परिचय, मेरो नाम महावीर पुन हो। म एउटा समाज सेवा गर्ने मान्छे हो र समाज सेवा गरेर मैले कुनै अरू काम गरेको छैन, मैले जागिर खाएको छैन, मैले व्यापार व्यवसाय खेतीपाती केही गरेको छैन, समाज सेवा गरेको छु। समाज सेवा गर्दाखेरि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु। भाइ बहिनीहरूले यो कुरा सम्झिनुहोस्, साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्छु। कसरी गर्छु भन्दाखेरि ठुला ठुला साइन्सका कुराहरू गर्ने होइन, साना साना साइन्सका कुराहरू गरेर, साना साना साइन्सका कुराहरू गरेर, साइन्स भनेको कस्तो साइन्स? भाइ बहिनीहरूले स्कुलमै पढेको साइन्स, सबैले हरेक क्लासमा साइन्स पढ्नुपर्छ, किताबमा साइन्स पढ्नुपर्छ र किताबमा पढेको साइन्सबाट त्यो पाठबाट चाहिँ कुनै न कुनै कुराहरूको एक्सपेरिमेन्ट गरेर अनि प्र्याक्टिकल गरेर कुनै नयाँ चिजहरू बनाएर समाजलाई फाइदा हुने किसिमले मैले समाज सेवा गर्छु। भाइ बहिनीहरूले पनि अहिले स्कुलमा पढिरहेको छु, मेहनत गरेर पढ, मेहनत गरेर पढ्दै जाँदाखेरि भविष्यमा भाइ बहिनीहरूलाई पनि त्यस्ता किसिमका कुनै कुराहरूको एक्सपेरिमेन्ट गर्ने, कुनै नयाँ कुराहरूको आविष्कार गर्ने त्यस्ता किसिमका आइडियाहरू आउँछ र त्यस्तो अवस्थामा भाइ बहिनीहरूलाई मद्दत गर्नको लागि भनेर मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको छ। राष्ट्रिय आविष्कार आज परिचय भयो दिनमा राष्ट्रिय आविष्कार केन्द्रको नाम सम्झ। राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा केन्द्र हो र त्यो केन्द्र भाइ बहिनीहरू जस्तै विद्यार्थीहरूको लागि खोलेको सामाजिक सेवा गर्ने संस्था हो। त्यो एउटा संस्था हो र त्यसले भाइ बहिनीहरू जस्तो स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि कुनै नयाँ नयाँ कुराहरूको आविष्कार गर्ने, अनुसन्धान गर्न चाहनेहरूलाई त्यो मद्दत गर्ने, उनीहरूलाई चाहिँ जे जति मद्दत गर्नुपर्छ मद्दत गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यो भाइ बहिनीहरूको लागि खोलेको हुनाले भाइ बहिनीहरूले त्यसको नाम चाहिँ सम्झनु, किनभने भोलिको भविष्यमा तिमीहरूले पढ्दै जाँदाखेरि कुनै नयाँ कुराको आविष्कार गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा तिमीहरू आयो भने हामीले एकदम पुरा मद्दत गर्छौँ, तिमीहरूलाई कुनै कुराको पनि दुःख हुन दिँदैन। त्यस कारणले त्यो राष्ट्रिय आविष्कार केन्द्रमा भविष्यमा आउनु भनेर नियुक्त गर्न आएको छु म। तिमीहरू जसले पनि आउन सक्छ, तर अलिकति अहिले चाहिँ मेहनत गरेर पढ्ने हो, मेहनत गरेर कुनै नयाँ कुराहरूको चाहिँ नयाँ नयाँ कुराहरूको सोच्ने हो र त्यो आइडिया आयो भने राष्ट्रिय आविष्कार केन्द्रमा आएर भाइ बहिनीहरूले अनुसन्धान गर्न सक्छ। तिमीहरूलाई हामी सबै कुराको मद्दत गर्छौँ र त्यो चाहिँ भाइ बहिनीहरूको सेवा गर्नको लागि खोलेको हो अथवा देशको प्रतिभाशाली विद्यार्थीहरू, प्रतिभाशाली युवाहरूलाई चाहिँ सेवा गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र अहिले म अर्को अभियानमा हिँडेको छु। यो अहिलेको अभियान भनेको यो किताब बेचेर हिँडेको छु, तर यो किताब बेचेर भाइ बहिनीहरूलाई के फाइदा छ त्यो कुरा पनि म भन्छु। किताब बेचेर कसलाई फाइदा छ, भाइ बहिनीहरूलाई कसरी फाइदा हुन्छ त्यो कुरा पनि सुन। किताब बेचेर पैसा जम्मा गरिराखेको छु र अहिले 42वटा जिल्लामा किताब बेचिसक्यो। 42वटा जिल्ला हो यो मोरङ जिल्ला। र अहिलेसम्म यो किताब बेचेर 10 करोड रुपियाँभन्दा बढी पैसा जम्मा गरिसकेको छु। र यो पैसा कसको लागि भन्दाखेरि यो पैसा पनि समाज सेवा गर्ने भनेर मैले यो पैसा जम्मा गरेको हो। यो पैसा जम्मा गरेर मैले घर बनाउने, मैले गाडी किन्ने, म विदेश घुम्ने भनेर म पैसा जम्मा गरेको होइन। अब यो पैसा जम्मा गरेर कसलाई सेवा गर्छु भन्ने कुरा भाइ बहिनीहरूले सुन, किनभने तिमीहरूलाई पनि काम लाग्छ। यो किताब बेचेर कसलाई सेवा गर्ने भन्दाखेरि यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने। अब भाइ बहिनीहरूलाई कसरी अनि तरकारी खेती गर्नु भएको छ होला। भाइ बहिनीहरूको बाबुआमाहरू चाहिँ किसान हुनुहुन्छ होला, धेरैको बाबुआमाहरू। अब किसानहरूलाई खेती गर्नको लागि औजार चाहिन्छ। औजार भयो भने काम गर्न सजिलो हुन्छ, छिटो हुन्छ, मेहनत कम लाग्छ। त्यस कारणले त्यो किसानहरूलाई राम्रो राम्रो औजारहरू बनाएर उनीहरूलाई खेती गर्न सजिलो होस् भन्ने उद्देश्यले यो किताब बेचेर पैसा जम्मा गरेको हो र त्यो पैसाले अहिले औजार पनि बनाइरहेको छ। यो पैसाले अब औजार कहाँ बनाएको छ त्यो पनि सुन। यो औजार चाहिँ वीरगन्जमा बनाइरहेको छ। वीरगन्जको कृषि औजार कारखाना भन्ने एउटा कारखाना छ। त्यो कारखाना नयाँ कारखाना होइन, त्यो कारखाना पुरानो कारखाना हो र मेरो आफ्नो कारखाना पनि होइन। त्यो कारखाना नेपाल सरकारको कारखाना हो, नेपाल सरकारको कारखाना हो, तर नेपाल सरकारले चलाउन सकेन, बन्द गर्यो। 30 वर्षदेखि बन्द भएको कारखानालाई अहिले हामीले यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ नयाँ मेसिनहरू किनेर कारखाना चलाएर त्यसमा धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, आलु रोप्ने, अब यस्ता विभिन्न किसिमका बालीहरू रोप्ने र बालीहरूलाई चाहिँ गोडमेल गर्ने, धान खान निकाल्ने एउटा औजार चाहियो। यस्ता किसिमको गोडमेल गर्ने औजारहरू पनि बनाउँदैछ र बाली पाकिसकेपछि काट्ने कुरो, धान काट्ने, मकै झार्ने, त्यस्ता विभिन्न किसिमका आलु खन्ने विभिन्न किसिमका औजारहरू पनि यो राष्ट्रिय आविष्कार केन्द्रले त्यो वीरगन्जमा चाहिँ बनाइरहेको छ। र त्यहाँ बनेका औजारहरू अब भाइ बहिनीहरूको गाउँघरमा पनि छिटै आउँछ। भाइ बहिनीहरूको गाउँघरमा पनि आउँछ, भाइ बहिनीहरूले पनि त्यो चाहिँ चलाउन पाउँछ। त्यसैले यो किताब बेचेर जो आएको छ पैसा, त्यो पैसाले पनि किसानहरूको सेवा गर्ने हो। यो कारखाना चलाएर किसानहरूलाई औजार बनाएर धेरै पैसामा बेचेर मैले पैसा कमाउनको लागि, म चाहिँ पैसा कमाएर धनी हुनको लागि अथवा उद्योगपति हुनको लागि चाहिँ मैले यो किताब बेचेको होइन। यो अहिले यहाँ आउन थियो। अब यो भन्न चाहन्छु, यो किताब मेरो बाल्यकालदेखिको अहिलेसम्मको अटोबायोग्राफी लेखेको छु। अटोबायोग्राफी भन्ने बित्तिकै म कहाँ जन्मेँ, बाल्यकालमा कसरी हुर्केँ, मैले कसरी स्कुलहरू पढेँ, जस्तो म पनि भाइ बहिनीहरू जस्तो स्कुलै पढेको हो। तर अहिलेको हाम्रो अहिलेको भाइ बहिनीहरू पढ्ने स्कुल र उहिलेको जमाना हाम्रो पालाको स्कुल त एकदमै फरक थियो। उहिलेको स्कुल कस्तो थियो, कसरी पढ्थे उहिलेका पहिलाका विद्यार्थीहरूले भन्ने कुराहरू हामीले कसरी पढ्यौँ भन्ने कुराहरू पनि यसमा लेखेको छु। साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्ने भने त्यो कस्तो कस्तो किसिमको चाहिँ कस्तो कस्तो किसिमको टेक्नोलोजीहरू प्रयोग गरेर गाउँहरूको दुर्गम गाउँका जनताहरूको सेवा गर्ने भन्ने कहानी यहाँ लेखेको छु। यहाँ यसरी कहानी लेख्दाखेरि मैले सफल भएको कुरा पनि लेखेको छु र असफल भएको कुरा पनि लेखेको छु। किनभने सबै कुरा सबैको जिन्दगीमा सफल हुँदैन। कतिपय कुराहरू हामीले गर्न खोजेको कुराहरू पनि गर्न खोज्दा खोज्दै पनि असफल हुन्छ। मैले असफल भएका कहानीहरू पनि यहाँ लेखेको छु। सफल भएको र असफल भएको कहानी किन लेखेको हो त भन्दाखेरि भाइ बहिनीहरूलाई एउटा शिक्षा दिनको लागि सफल भएका र असफल भएका कहानीहरू लेखेको हो। किनभने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिले तिमीहरूले पढ्दै गएपछि भोलि जिन्दगीमा तिमीहरूले पनि मैले जस्तो विभिन्न किसिमका विभिन्न ठाउँहरूमा गएर काम गरौँ न, गर्दाखेरि कतिपय कुराहरू तिमीहरूले मनले आँटेको कुरा पुग्छ, धेरै कुराहरू मनले आँटेको पुग्दैन। त्यस्तो अवस्थामा निराशा नहुनु, हरेस नखानु, हरेस नखाइकन निराशा नभइकन अनि अगाडि बढ्नु भन्ने उद्देश्यले त्यस्तो किसिमको एउटा भाइ बहिनीहरूलाई शिक्षा दिनको लागि मैले यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। यो किताब विद्यार्थीहरूको लागि, यो किताब कुनै धेरै पढेको विद्वानहरूको लागि लेखेको होइन। विद्यार्थीहरूले यो किताब पढेर जीवनमा केही न केही राम्रो काम गर्ने प्रेरणा मिलोस्, त्यस्तो किसिमको मोटिभेसन होस् भन्ने उद्देश्यले विद्यार्थीहरूले लेखेको किताब हो। त्यसैले म यहाँ आएर भाइ बहिनीहरूलाई।
भनेको कारण पनि त्यो हो र विद्यार्थी भाइ बहिनीहरूले यो किताब किनेर पढ्न चाहनु हो भने र स्कुलमा सरहरूले हिजो अस्ति नै विद्यार्थी भाइ बहिनीहरूलाई सूचना गरेको छ, गर्नुभएको छ र सूचना गरेर भाइ बहिनीहरूले किताब किन्न पैसा लागेको छ भने अहिले नै भाइ बहिनी यहाँ आएर किताब हेर्ने र फोटो खिच्ने, पैसा नल्याएकोहरूले भोलि किन्न चाहन्छ अथवा पर्सि किन्न चाहन्छ भने आज घरमा गएर बाबुआमालाई भन्ने महावीर पुन आउनु भएको थियो, यस्तो यस्तो गर्नु भएको कुरा भन्नुभएको छ भन्ने बाबुआमालाई भन्ने। कतिपयको बाबुआमाले मलाई चिन्नुहुन्छ होला, भाइ बहिनीहरूको बाबुआमाले धेरैले मलाई चिन्नुहुन्छ होला र किताब किन्ने पैसा दिनुभयो भने यहाँ आएर स्कुलमा सरहरूलाई नाम लेखाउने, सरहरूलाई नाम लेखाउने, नाम लेखाएपछि यो किताब हामीले स्कुलमा नै ल्याइदिन्छ। म धेरै कुरा गर्न चाहन्न, तर भाइ बहिनीहरूलाई मेरो बारेमा अझै नयाँ नयाँ कुराहरू थाहा पाउन मन छ भने खास गरी मैले कस्तो कस्तो किसिमका कामहरू गरिरहेको छु, गरेको रहेछु। जस्तो मैले भने वीरगञ्ज गाउँहरूमा मैले चाहिँ समाजसेवाको कामहरू धेरै कामहरू गरेँ भने आविष्कार केन्द्र भाइ बहिनीहरूले पनि कुनै पनि खोलेको भने राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ, त्यहाँ कसरी काम गरिरहेको छ भन्ने कुरा हेर्न मन लाग्यो भने भाइ बहिनीहरू पनि त्यो युट्युबमा गएर हेऱ्यो भने राष्ट्रिय आविष्कार केन्द्रको बारेमा पनि सबै थाहा पाउन सकिन्छ। अनि अन्तमा यो किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना चलाउने भए र औजार बनाउने त्यो कारखाना कस्तो छ, कसरी चलिरहेको छ, कस्तो कस्तो किसिमको औजारहरू उत्पादन गर्दैछ भन्ने कुरा हेर्न मन लाग्यो भने युट्युबमा गएर भिडियो हेर, मैले गरेका सम्पूर्ण कुराहरू हेर्नको लागि यो युट्युबमा गएर हेऱ्यो भने सर्वाङ्गीसँग देख्न पाइन्छ।
एउटा प्रेरणा पनि तपाईँहरूको लागि बन्न सक्ने भएकोले गर्दा यो पुस्तक यहाँहरूले खरिद गर्नको लागि हामीले अनुरोध गरिसकेका छौँ र आज सम्भव भयो भने आज नै, नभए आज सम्भव भएन भने पनि सर आज भोलि पर्सि सम्भवतः यही एरियामै रहनुहुने हुनाले भाइ बहिनीहरूले हामीसँग सम्पर्क गर्दा पुस्तक यहाँहरूलाई उपलब्ध हुने पनि म जानकारी गराउन चाहन्छु।
म अनुरोध गर्न चाहन्छु र सबैभन्दा सुरुमा पुस्तक हाम्रो शिक्षक साथीहरूबाट नै सुरु गर्नको लागि हाम्रो विद्यालयका जोरदार तालीले सम्मानित गर्न अनुरोध गर्न चाहन्छु। वास्तवमा यहाँ पनि आउनै छैन हाम्रो लागि र सभापतिहरूलाई म सम्मान गर्न चाहन्छु। सभापति सरलाई पनि पुस्तक ग्रहण भएर पुस्तक ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु,
किनभने उहाँको हातबाट पुस्तक ग्रहण गरेर
सरलाई भन्ने मात्र भएर पुस्तक ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र भाइ बहिनीहरू, एकदम तालीले सार्वजनिक गर्नको लागि र सरले अहिले किताब दिनुहुनुहुन्छ। यो महान कार्यमा हामीले श्रद्धा देखाउने हो भने हामीले सहयोग गर्न आवश्यकता छ। यदि तपाईँसँग पैसा छैन भने पनि नाम लेखाएर आफू भएर नाम लेखाएर किताब लिन सक्नुहुन्छ। र भोलि तपाईँहरू ल्याएर यहाँ शिविरको सक्सेसको लागि काम गर्नु।
त छोरीले होइन लिइसक्यो त लिइसक्यो।
किताब लिनको लागि धन्यवाद भएका भाइ बहिनीहरू।